नाम के हो तपाईँको?
मलाई अब अन्याय, मेरो नाम अजय सुनार हो, म रोशनी, मेरो पसल छ मिर्चा रोशनी ज्वेलर्स छ होइन, प्लस म कारिगर पनि हो है।
के गर्नुहुन्छ?
अनि म के छ यो तपाईँको 5-6 महिनादेखि के छ अब आजकल अब व्यापारको स्थिति हजुर त बुझ्नु नै हुन्छ कस्तो छ, त्यति राम्रोसँग चल्दैन दोकानदारीमा। त्यही कारणले अब नेपाली गरगहनाको यहाँ अलिकति डिमान्ड राम्रो हुन्छ क्या, त्यसले गर्दाखेरि यसो पसलमा आउँदै सोधेर अब साहुहरूसँग काम मागेर काम गर्थ्यौँ, ज्यालाहरूमा काम गर्थ्यौँ हेर्नु। त्यही बिचमा मैले अस्ति सामान ल्याएको थिएँ हेर्नुहोस् है, अलिअलि सामान ल्याएको थिएँ। सामान ल्याउने क्रममा मैले बलराम ज्वेलर्समा केही सामानहरू तिलरी उहाँ दिन जाँदाखेरि एउटा घुमुवा जुन छ, घुमुवा मान्छे थियो, त्यो सिधै बलराम दाईको दोकानमा आएर साहुजीलाई हाई हेलो गरेको हिसाबले त्यो सामान हेऱ्यो, के के सामान दिइरहेको छ भनेर हेर्नुहोस् है। उहाँलाई चाहिँ मैले सामान दिएँ बलराम दाईलाई। त्यहाँबाट उहाँले भन्नुभयो भाइ बिल खै यसको? मैले साहुजी मैले हतारमा त बिल भुलेछु होइन, अब राति पनि भइसक्यो, तपाईँ फिलहाल मेरो सामान यो राखिदिनुहोस् हजुरले अहिले, मैले तपाईँलाई भोलि बिहान बिल दिएपछि मात्र मलाई पेमेन्ट दिनुहोस् होला भनेर हजुरलाई म उहाँलाई मैले एउटा इन्स्ट्रुमेन्टमा वेटहरू लेखेर अनि उहाँलाई छोडिदिएँ। मैले बिहान म तपाईँलाई बिल दिन्छु, तपाईँ मलाई पेमेन्ट दिनुहोस् होला भनेर क्या छोडिदिएँ त्यहाँबाट। अनि उहाँ अरुणजी हुनुहुन्छ, उहाँले मलाई बकेर आजभन्दा लगभग 15 दिन पहिला के उहाँ घरमा कसैको सालीको बिहा थियो हेर्नुहोस्, 15 दिन पहिला उहाँले मलाई पुरानो सामान दिनुभयो, भाइ यो चुरा यो सामान सुन लिनु, मलाई एउटा नयाँ चुरा पऱ्यो बनाएर ल्याइदिनु भनेर हेर्नुहोस् है। उहाँले आफ्नो सुन दिएर मलाई चुरा बनाउन दिएको थियो। मैले त्यो चुरा बनाएर ल्याएर हेर्नुहोस् लगभग 7:30 बजीतिर साँझ थियो। त्यहाँबाट निस्केपछि मैले यहाँ एउटा कारिगर बसेको थियो, उहाँ साहुजी पनि हुनुहुन्थेन। मैले साहुजीलाई यो फिलहाल राखिदिनुहोस्, भोलि बिहान आएर म के कसो उहाँ साहुसँग हिसाब किताब गरिहाल्छु भनेर चुरा छोडेर गएँ हेर्नुहोस्। त्यतिखेरमै म अनि अब सोचेँ अब रात परिसक्यो, अब त जानु पऱ्यो। अनि मेरो मामु घर यहाँ जलेश्वर हो क्या, अनि म यहाँ जलेश्वर त्यही क्रममा जलेश्वर जाँदै थिएँ, यही बाटोमै यहीँ तपाईँको वृन्दावन कम्प्लेक्स छ कलवार कुटीनिर, त्यहाँनिर मैले सोचेँ अब घिवर लिएर जाउँला भनेर घिवर किन्दै थिएँ। आएर मलाई यसो अङ्गल मारेर के छ ब्यागमा भन्नु, मैले केही छैन सर ब्यागमा, के हुने र भने होइन। अनि यसो फेस त उसलाई ठ्याक्कै बलराम ज्वेलर्समा देखेकै थियो होइन। अनि सामान के के छ भनेपछि मैले केही छैन भने उसलाई तब भने कि, अनि कसलाई देखास् भन्नु त मैले भनेको कसलाई देखेन सर। त उसले सिधै मलाई गन यसरी देखाएर एक साइडमा हत्कडी राखेको थियो, एक साइडमा गन राखेको थियो। उसले भनेको म यसो प्रशासनबाट हो, मलाई तिमीलाई सुट गर्न मलाई टाइम पनि लाग्दैन सिधै भन्यो त्यसरी क्या। अनि त्यहाँबाट उसले भने मसँग प्रुफ सबै छ, तैँले कहाँ कहाँ सामान देखास् प्रुफ सबै छ भनेर मलाई मोबाइल देखाउन थाल्यो उसले। अनि त्यहाँबाट मैले उसलाई भनेँ यसो तपाईँले त देख्नुभएकै दाइ, मैले बलराम ज्वेलर्समा सामान दिएको, मैले उहाँलाई अहिले बिल पनि दिएको छैन, सामान राख्न दिएको हो, अनि चुरा अरुण ज्वेलर्समा चुरा दिएको हो। त्यति भनेपछि अनि उहाँले मलाई अनि गाडी बोलाएर गाडीमा हालेर लिएर गयो हेर्नुहोस्। जबकि
हथकडी लगायो के गर्ने?
त्यतिखेर त हत्केरी लागेन, त्यतिखेर गाडीमा हालेर लिएर गएपछि उहाँ गएपछि मेरो ब्याग चाहिँ खोताल्दा मसँग धेरै भयो, मसँग 3 2.5 2-3 तोला सुन सामान थियो मात्र के है। अब 4 तोला त उहीँकै सुनकै सामानको चुरा मैले दिएको थिएँ हेर्नुहोस्, 4 तोला उहीँको सुनको सामान दिएको थिएँ मैले। अनि बलराम दाईका लगभग 3.5 तोलाको सामान मैले उहाँ राख्न दिएको थिएँ मैले, के दाइ राख्नुहोस् र म राति कसरी लिएर जाउँ होइन, तपाईँ राखिदिनुहोस्, बरु भोलि बिहान म तपाईँलाई बिल दिएपछि बल्ल हजुरले मलाई पेमेन्ट दिनु होला, त्यहाँबाट तपाईँलाई जे मनपर्छ छाट्नु, त्यहाँबाट बाँकी म राखिहाल्छु, त्यो कुरा भएको थियो। आखिरमा त्यतिखेरै उहाँहरूले मेरो ब्यागबाट त्यो 2-3 तोला ती म्याक्सिमम् सामानहरू निस्केको थियो। तर उहाँलाई मैले भने सर म एउटा कुनै तस्करी पनि होइन, म एउटा व्यापारी नै हो, पसल छ मेरो, पकेट प्यान नम्बर रजिस्ट्री घरेलु सबै छ, बाइबिजक मैले एउटा बिल ल्याउन भुलेको त्यो म बिहान मेरो बिल आइपुगि नै हाल्छ भन्दाखेरि एकदम तस्कर जस्तो व्यवहार के हुन्छ नि, एउटा तस्करै सोचिहाल्ने सुन व्यापारी भन्ने बित्तिकै के तपाईँको किलोको किलो कुइन्टल कुइन्टल त तस्कर त गरेको होइन, एउटा व्यापारी एउटा कारिगर हो। यही कार्य यही अब दुनियाँ ऋण कर्जा खोजेर हेर्नुहोस्, दुनियाँ तपाईँको 3 रुपियाँ ब्याजमा लिएर दुनियाँ गरेर 5-7 तोला सुन जोडेर काम गरेको मान्छे हेर्नुहोस्।
अनि तपाईँलाई यो सुराकी कसले गरे जस्तो लाग्छ शङ्का?
अब शङ्का अब म कसरी भन्नु, शङ्का त गर्ने मान्छे अब होला नि, कोही लागेको होला मागेर मान्छे फसाउने। अब हाम्रो बलराम दाई हुनुहुन्छ, एउटा चर्चित व्यापारी हुनुहुन्छ होइन, उहाँलाई नै फसाउनु टार्गेटै उहाँलाई राखेर गरेको।
एउटा कारिगरहरू जुन बुट्टाको कारिगर चाहिँ यहाँ छैन त्यति फिनिसिङ, बाहिरबाट त्यो बुट्टाको कारिगर नारायणघाट होस् या उर्लाबारी होस् धरानबाट होस् आइरहन्छ कि। अनि तिनीहरूलाई नै मैले भनेको थिएँ कि भाइ एक जोडा चुरा या दुई जोडा चुरा बनाएर ल्याइदेऊ, तिमीहरूको फिनिसिङ बढी हुन्छ, त्यही भएर मेरो घरमा बिहे छ, त्यो बिहेबारीमा लाउनलाई बुढीलाई चाहियो, ए ठिकै छ बनाएर ल्याइदिन्छु। अब सोमबारको दिन के भयो कि राति मलाई म पसलमा नभएको बेला त्यो कारिगरले आएर अनि मेरो स्टाफलाई दिएको रहेछ कि त्यो सामान। अनि त्यो दिन त मेरो घरमा बिहेबारी थियो, त मटकोरमा म थिएँ। अचानक मलाई फोन आयो 10 बजे रातितिर कि पसल आउनु अरे। पसल आउँदाखेरि उहाँहरू दुई चारजना घुम्मा पनि हुनुहुन्थ्यो र प्रहरी पनि हुनुहुन्थ्यो। मैले तिमीलाई यो व्यक्तिले सामान दिएको कारिगरले, मैले हजुर सर मलाई त दिनुभएको हो, त खोइ सामान त मैले सामान लिएर उहाँहरूले चुल्का उठाएर लग्नुभयो त्यति बेला नै। अनि त्यति एक दुई दिन मलाई केही भन्नु भएन र बुधबारको दिन मलाई कल आयो कि तपाईँलाई एकचोटि 2 मिनटको काम छ, जिल्लामा आउनुपर्छ अरे।
सोधपुछको लागि। अब त्यति त्यहाँ गएँ, त्यति त्यहाँ गएपछि मलाई त्यति मात्रै थाहा भयो। मलाई पक्राउ पुर्जी हातमा थमाएर हजुरलाई अब पथलिया जानुपर्छ, त्यति मात्रै हो, त्यो केही बाँकी थाहा भएन।
ए तपाईँलाई अनि पक्राउ एउटा व्यवसायीलाई, कारोबार गर्ने व्यवसायीलाई हत्कडी लगाउने एउटा व्यवसायी, एउटा व्यापार गर्ने मान्छेलाई यो कस्तो एउटा अन्याय हो?
अन्याय नै भयो, प्रतिष्ठामा पनि पर्छ। हामीले कुनै चोरी गरेका हौँ न तस्करी गरेको हो, व्यापार गरेको हो र आफ्नैको लागि बनाएको थियो, कुनै ठुलो परिणाममा थिएन। 2 तोला 3 तोला थियो। त्यसको त के हुन्छ भने अब मेरै कारिगर छ भने मैले कारिगरको व्यापारिक रूपमा अब कारिगर राखेको छु भने त्यसलाई त दिनुपर्छ सुन सामान बनाउनलाई। हामीले पनि सङ्घ संस्थाबाट हाम्रो सङ्घले सुन दिन्छ, हामी त्यहीँबाट पर्चेस गरेर ल्याएर कारोबार गर्छौँ। अनि अरू त कहीँबाट पाउँदैन हामीलाई पनि। हामी पनि सानो व्यापारी, कुनै ठुलो।